यो मेरो कथा हो। नसक्छु हाँस्न, नसक्छु रुन, नसक्छु मर्न, नसक्छु केही गर्न।
यो फिल्म एकदम राम्रो लाग्यो होइन। आजको भनौँ न अहिलेको स्थिति अनुसार यो एउटा सन्देश पनि हो मानिसलाई।
किन गर्यो मेरो चोखो मायामा छल, सम्झनामा आइरहन्छ बितेका पल।
एक्सनहरू, गीतहरू पनि राम्रो लाग्यो। समग्रमा भन्दाखेरि तपाईँले एकपल्ट गएर हेर्नुभयो भने मलाई लाग्छ वर्थ it.
हामीले मात्रै नभएर हाम्रो भावी सन्ततिहरूको लागि नेपाली चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। जस्तै अब हामी नेपालमा बसेर हामी हिन्दी फिल्म हेरेर हामी हिन्दी बोल्न जान्दछौँ, तर हाम्रो नानीहरू यहाँ इङ्ग्लिस बोल्छ होइन। उनीहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ अब नेपाली फिल्महरू देखाएर उनीहरूलाई नेपाली बोलाउनु इन्करेज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
फिल्ममा राम्रो छ, राम्रै लाग्यो यतिको।
केटीको एक्टिङ चाहिँ एकदम राम्रो, A1 हो। अनि त्यो बुढा भन्नेले चाहिँ मर्म बुझ्नु पर्यो।
हजुर, राम्रो छ, सोचे भन्दा धेरै राम्रो। एकदमै राम्रो लाग्यो, स्पेसली बाबु बोगटी र नयाँ हिरो अनि प्लस केकी अधिकारीको एक्टिङ एकदम राम्रो लाग्यो। खुसी लाग्यो यहाँ आएर नि हेर्नु पाउँदा।
Somewhere deep inside my heart, there is someone.
एकदम एकदम राम्रो, सोचेको भन्दा राम्रो।
पुरानो पुरानो सिनेमाहरूमा धेरै इम्प्रुभमेन्ट आएको देख्यो, गौरवको कुरो हो। राम्रो थियो, इन्ट्रेस्टिङ, खुसी लाग्यो।
हजुर, राम्रो थियो। हजुर।
फिल्म एकदम राम्रो थियो, अरू नेपाली फिल्महरूभन्दा भिन्नै प्रकारको थियो होइन। त्यो चाहिँ एउटा प्रेडिक्ट गर्नु नसकिने खालको फिल्म चाहिँ बनाएको रहेछ, जस मलाई खुसी लाग्यो। नेपाली फिल्ममा अलिकति प्रगति हुँदै रहेछ, अझै गर्नु बाँकी नै छ, तर पनि जस एउटा standard keep up to maintain चाहिँ गरेको रहेछ, खुसी लाग्यो, राम्रो लाग्यो। धन्यवाद।
यो चाहिँ मैले 3-4 खेप भइसक्यो यो फिल्म हेरेको, एकदम मलाई एकदम राम्रो लाग्यो।
इनफ्याक्ट भन्दाखेरि चाहिँ म चाहिँ कुनै नेपाली फिल्मसँग त्यति साह्रो ठुलो रिलेटेड त छुइनँ होइन, तर पनि एज अ हामी यहाँ विदेशी भएको कारणले गर्दाखेरि अब नेपाली फिल्मलाई पनि कुनै इन्टरनेसनल लेभलमा कुनै मार्केट दिन सकिन्छ कि भन्ने अब सानो एउटा प्रयास हो। त्यसको लागि बितेका पल चाहिँ म लगायत हाम्रो भास्कर राई होइन, उहाँ दाइसँग मिलेर हामीले युकेमा देखाउनेको लागि हामीले राइट 6 महिनाको लागि किनेका छौँ। आजसम्ममा हामीले 4-5वटा सो गरिसक्यौँ। प्रतिक्रियामा अब हेर्नेहरूले, अब दर्शकहरूले सबैले मन पराइदिइराख्नु भएछ। त्यसमा अहिलेको अब भनौँ न अब क्यामेरादेखि लिएर स्टोरीदेखि लिएर सबै गीतहरूसम्ममा राम्रो पाएको छु। स्पेसली चाहिँ यो बितेका पल चाहिँ अझै अरू हाम्रो दाजुभाइ भन्दा पनि दिदीबहिनीले धेरै मन पराइदिइराख्नु भएको छ। र मैले टु बी अनेस्ट भन्नुपर्दा मैले देखेअनुसार जति पनि सो भयो त्यो सोमा चाहिँ दिदीबहिनीले एकदम रोइरहेको मैले पाएको छु। यो सो पछाडि हाम्रो लन्डनमै फेरि अब भोलि फेल्तामा हुँदैछ, त्यसपछि हाम्रो नेक्स्ट विक फ्रान्ड्रोमा हुँदैछ, त्यसपछि फेरि अर्को विक हामीले डोभरमा लगायत हामीले अलरसोट होइन, स्पेसली भनौँ हामीले युकेको मेन मेन हाम्रो नेपाली भएको ठाउँहरूमा हामीले सबै ठाउँमा हामीले लाने सोच बनाएका छौँ र प्राय त्यहाँबाट नेपाली कम्युनिटिजहरूबाट पनि हामीलाई डिमान्ड आइरहेको छ।
हजुर, अब हामीले टिकट चाहिँ अब त्यहाँको तपाईँले पर्सनल्ली त्यहाँको हामीले कन्ट्याक्ट नम्बर दिएको मानिसहरूसँग पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र यदि कन्ट्याक्ट हुन नसकेको खण्डमा तपाईँले अब सक्नुहुन्न भने तपाईँले अनलाइन पनि किन्न सक्नुहुन्छ। जुन चाहिँ वेबसाइट छ www.visionsansar.com, त्यसमा पनि गएर तपाईँले किन्न सक्नुहुनेछ।
I'm dying to forget and living to remember.